अहिले बनायो, यसै पालि बनाएको मैले। कहाँ कहाँदेखि काठ खोजेर ल्याएँ, कहाँबाट डोरी खोजेर ल्याएँ, कहाँबाट प्लास्टिक खोजेर ल्याएँ, कहाँबाट बासा हो, यति गरेर बनायो।
प्रकृतिको अगाडि कसैको केही लाग्दैन कि प्रकृतिले जे गर्नुपर्छ गरेरै सक्छ।
यस्तो यसरी हो नि त, धेरै भनेको छैन। अनि त्यो तलकोले छ नि त हाम्रो त बढी। हाम्रो त प्लास्टिक हटाउन पनेल उठाउनलाई रस्सी लगाइसक्यो हाम्रो। टमाटरको कोइटले भन्छ कि एउटा बोटमा 4 केजी जस्तो हुन्छ। यहाँ त एक लाइनमा 120वटा बोट छ, 220 बोट हुन्छ भनेको 600, 720 बोट हुन्छ। 700वटा डोरीले समाउन समाएन। तिनवटा फ्याँकियो त्यसको यार, र भुरुक्कै फ्याँक्यो। राई त सन्चै होला, राईको त केही छैन।
यतापट्टि ठिक छ, यताको ठिक छ, त्यो चाहिँ लगिदियो।
कस्तो आगो असरमा छ, हुर्र भएर आउने होला।
होइन, दिउँसो त घाम लाग्यो भने नि पानी पर्ने नै खालको साँझमा परेको पानी छ, रहँदा पनि कति बेला पो हुन्छ।
आउने त
आधा खोला आउँछ,
पाखले त क्या हाम्रो
आधा खोला आउँछ।
यो आउँछ क्या आइसक्यो।
आज नयाँ चिज हो कि
के गर।
पानी कम कम परेर कि त ल।
कति गहिरो छ यो खोला?
गहिरो छ, हामीलाई डुबाउँछ सिधै,
गहिरो होइन, त्यहाँ छेउछेउतिर नजानु होला हजुर, फसिन्छ। यसले त अहिले लगाएर त्यहाँ मदरतिर पुऱ्याइसक्यो। उयो यसले हो कि यो रुखले गर्दाखेरि हो कि
मनहरा लिएर जान्छ यो खोलोले। हेर्नुहोस् बाढी, यति ठुलो बाढी आइरहेको छ। यहाँ खोला हो, यो खोला भरिएर खेततिर लागिरहेछ।
ए ऊ घटे खोलो त्यस्तो झुसिआएको छ ऊ।
आमामा, हेर्नु यो पुरै डुब्दो रहेछ, यो पुरै डुब्दो रहेछ।
उतापट्टि अर्को खोला आइरहेछ, अर्को खोला भरिएर पुरै खेतबारीमै गइरहेको अवस्था।
झुसी नै आइरहेको छ ऊ पनि।
हेर्नु यहाँबाट पसेको खोला।
यो निकै गहिरो छ। पहिला ठुलो खोला थियो, यसलाई चाहिँ दुईतिरबाट चेप्दै चेप्दै सानो भयो।
हेर्नु यहाँ बटारिएको। आमामामा, यहाँ हेर्नु बटारिएको, यताको खिच्नु, खिचेको छु मैले।
अहिले यो सानो सानो हुँदै हुँदै गएको खोला चाहिँ अब ठुलो भयो फेरि
हेरिहाल्नुहोस् भिडियो।
भन्ने हो।
यो रुखहरू भए नछिर्ने रहेछ नि।
अब यता छिर्दैछ है।
यो रुख लाउनु पर्ने रहेछ यो छेउछेउमा,
ल हेर्नुहोस् हाम्रो गाउँ त झरना जस्तो। हेर्नु ल हेर्नुहोस् हाम्रो गाउँमा एउटा झरना होइन यी।
झरना जस्तै क्या राम्रो।
ल हेर्नुहोस्, अन्त चाहिँ घर घरमा बन्नुपर्छ झरना। हेर्न हाम्रो फाँट फाँटमा छ।
अब यो 2-4 वर्षमा हुँदैन यो पनि, के गर्नु,
2-4 वर्षपछि यो झरना सबै चाहिँ घरमा हुन्छ।
यस्तै भइहाल्छ।
घरमा हुन्छ।
यो झरना घर घरमा हुन्छ फेरि। ल कताबाट जानुभयो?
पारीमा पुल तरेर आउनुभयो होला।
यहाँ त यसो फड्किहाल्दा नि हुने।
चिप्लेसित ल अघि त गयो।
जम्प हान्ने रहेछ, हान्छन् होला है।
हाने नि खोला त्यो पारिपट्टि चिप्ल्यो भने त ठिक हो।
रुख रोप्नु पर्ने रहेछ क्या छेउछेउमा।
रुखले त बिगाऱ्यो तपाईँको।
यो रुख नभइदिए त्यो चिर्ने नि त्यहाँ। उयो रुख भयो।
रुखले ठोकेर यता छिर्यो,
यसो त काटेको नि एउटा हामीले यो एउटा काटेर
हजुर, यो नि अब काट्नु आउनुपर्छ कि रुख, त्यो रुखले त्यही रुखमा गएर ठोक्यो यता छिर्यो कि।
यतापट्टि अर्को रोप्न पर्ने रहेछ।
ल पोहोर जति जम्मै खेत आएको ल ल बिचरा
साइडको केटा
उहाँको खेत हो,
साइलाले टोल पऱ्यो नि। अस्ति भर्खर कति, हजुर अस्ति कति दुःख गरेर रोप्या खेत,
बिचरा उहाँकै हो खेत। ए सनन्नै पसनी पस्न नि हेर्नु त,
सबै बाढी छिरेर खेत मिलाउँदै हुनुहुन्छ।
अस्ति यहाँबाट छिरेर त्यो सब रोपेको पुर्याइदियो
हेर्नु न, आधा तल बिमारी
यहाँनिर यसो बार हान्दै त हुन्थ्यो यिनीहरू,
बार हालेर गर्ने ऊ
आली लगाइदिए नि हुँदैछ कि माटो।
खोलै वा घटे खोलो त त्यत्रो ना आएको रहेछ।
हाम्रो खेतको गर त्यस्तै
आमामामा
त्यो रुखमा नि ठोकेर अनि यतापट्टि गएछ।
यहाँ त आएर यहाँको अब भइहाल्यो झन्।
यतिकै रुख काटेर फ्याँक्नुपर्छ क्या यत्रो, अनि अब फेरिदिनु।
रोपेको ठाउँ सबै
आज हेर्नुभयो।
कमलो भइरहेछ नि भिजेर,
त्यहाँबाट
रोएर नि भएन, कराएर नि भएन। अब एउटा चाहिँ हाम्रो केही लाग्छ भने
त्यही त है, प्रकृतिभन्दा ठुलो त केही पनि होइन के।
अनि उनलाई बिचरा अस्ति भर्खर त्यत्रो खर्च
होइन
त्यत्रो दुःख गरे तर यहाँ डुबे होइन नि, यहाँ तर
गरेर गरेको अनि पानी पसेर पुरिहाल्यो, त्यो रोपेर पुरिसक्यो, त्यहाँ पुग्यो।
अर्को भएको
ल
एक दुई चपरी ल्याएर हालिदिन पाए हुन्थ्यो त्यहाँ त।
खै त यो हाल्यो त अब भोलि त यसो
बगाइहाल्छ। त्यो उताबाट आउनु चाहिँ कुन खोला हो?
उताबाट आउने हाम्रो भट्टी खोलो भन्छ।
ए घट्टे खोलो।
हजुर, त्यो नि आयो, त्यो पनि आयो भरि त्यहाँ।
अँ घट्टे खोलो नि भरिएर आएको रहेछ।
यहीँ रहेछ, यहीँ रहेछ।
त्यहाँ ठुलो भएको तल है, दुईटा जुधेर
अँ ऊ त्यहीँ दोमान यहीँ रहेछ
त्यसै त्यसै गयो भने
हो यो पानी हो।
है।
तपाईँहरूको त रहेछ नि, साइड साइड खनिदिएर हालिदियो भने त हुन्छ त।
राख्ले पनि धेरै काम गर्यो, राख्ले पनि धेरै काम गर्यो। अस्ति भर्खर खनेर हाले, फेरि अब यत्रो हुन्छ क्या।
त्यो खन्दाखेरि बग्न नि सक्छ फेरि,
ढुङ्गा हालेर हाल्नु पर्ने रहेछ।
ढुङ्गा त नाम नै पाइँदैन यहाँ त।
ढुङ्गा त झनै हुँदैन। ए
मोबाइल कहाँ राखियो रे खिच्दा?
कस्तो बटारिएको के पानी हेर्नु न त्यो। आमामा
दाइले उता बाँध हाल्दै हुनुहुन्छ ऊ किला गाडेर। उहाँको खेतबारी सबै बगाइहाल्यो।
बिचरा मन कति रोएको छ।
धान खाएछ ल।
एकछिन लोभ आउनु,
मार्ली खोला भन्दा ठुलो आउँछ भने यो।
उहाँ हेर न पानी कत्रो पानी परेको छ भने ल ऊ हाली त भरेर निस्केको। ल
ऊ हाली सबै छैन रे।
उताको पानीले गएर ए उता हेर्नु न उहाँ आलीहरू सबै
त्यहाँ कस्तो भयो होला, त्यहाँ बाल्ल के भयो होला तिनीहरूको?
खोला खोलामा खोजाएर खोज्दा
ए बुढा, अ बुढा, तिनीहरूको त्यो बाल्ला के हेर त, हेर त्यहाँ के भयो।
होइन, अब बेला भइसक्यो, अब तातो खानु पर्यो।
फेरि आउने बेला भइसक्यो।
ल यता पनि ल, ल सिधा आएछ, ल सिधा आएछ, खतम बनायो।
सबै ऊ खेत जति भरिएर आयो यो चाहिँ।
अब त्यो त फेरि रोपाइ गर्नुपर्छ, के काम लाग्छ र? भर्खर भर्खर रोपेको थियो। खानेकुरा बढी भयो क्या योपालि, खानेकुरा बढी भयो कि खान नपाउनेले खान पाएन, अनि ओभरलोड भएकोलाई त अनि निकाल्न परेन।
फेरि आयो,
ए त्यही भएर आएको हो यो।
प्रकृतिले त्यही कुरा सिकाइरहेछ कि।
पुरै आउँछ
यहाँ त यसो मालिकबाट कस्तो आयो आयो, अब दौड्यौँ, अब यहाँ बस्न नसक्नु।
हो त्यहाँ खोलिदिउँ न तल खोलिदिउँ।
फेरि आयो कसै गरे। यो टालेर टालिसक्नु भए पो टाल्नु, फेरि भत्काइहाल्छ नि पानी।
अस्ति भर्खर त्यत्रो फालेको, अहिले एक हाले के हो,
यो त वाल नै लगाउनु पर्ने रहेछ।
सबै पानीलाई पठाएको है।
बिचरा उतापट्टि अलिकति उता भुरुङ भएर गयो। यता नपुग्दाखेरि यता आउने रहेछ। अझ आली लाउँदै हुनुहुन्थ्यो त्यहाँ, के आली लाएर साथ दियो?
अब अहिले त खोलिदियो होला।
यो गर त काम पनि